आदरणीय श्रोता मित्र, आज म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन गइराखेको छु। विशेष गरी परमेश्वरले तपाई हामी सबैलाई समान रूपमा प्रेम गर्नुहुन्छ। संसारका सबै मानिसहरूलाई परमेश्वरको प्रेम बराबरी रहन्छ। तर कहिलेकाहीँ मानिसहरूले गरेको व्यवहारको कारणले गर्दा र मानिसहरूले गरेको कामको कारणले गर्दाखेरि मानिसहरूले आफ्नो प्रतिफल पाइराखेका हुन्छन्। त्यसले गर्दा परमेश्वरले समान रूपमा मानिसहरूलाई हेरिरहनु भएको छैन कि जस्तो लाग्छ। तर वास्तवमा परमेश्वरले सबै मानिसहरूलाई समान रूपले हेरिरहनु भएको हुनुहुन्छ। आदरणीय मित्र, आज म तपाईहरुको बीचमा के उत्साह दिन चाहन्छु भने यो संसारमा सबै मानिसहरू बाँच्न चाहन्छन्, सबै मानिसहरू खुसी हुन चाहन्छन्, सबै मानिसहरू एकले अर्काको उत्साह पाउन चाहन्छन्। त्यसकारणले तपाईँ र मैले कुनै न कुनै व्यक्तिलाई उत्साह दिनुपर्छ, कुनै न कुनै व्यक्तिलाई माथि उठाउनलाई प्रयत्न गर्नुपर्छ। त्यो नै सबैभन्दा मानव जीवनको एउटा बहुमूल्य सम्पत्ति हो जस्तो लाग्छ। कुनै पनि व्यक्तिलाई सहयोग गर्नु, कुनै पनि व्यक्तिलाई माया गर्नु र कुनै पनि व्यक्तिको अवस्था बुझेर उसलाई उठाउन खोज्नु, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। पवित्र धर्मशास्त्र बाइबलले सधैँभरि अरूलाई प्रेम गर भनेर सिकाउँदछ। अरूको जीवन बचाउनलाई तिमीले हेल्प गर अर्थात् त्यो सक्रिय हौ भनेर पवित्र धर्मशास्त्र बाइबलले सधैँ भनिराखेको हुन्छ। त्यसकारणले तपाईँ र म चाहिँ आफ्नो जीवनसँगै अरूको जीवन बचाउनको लागि, आफ्नो दुःखसँगै अरूको दुःखलाई पनि सामना गर्नको लागि हामीले प्रयत्न गर्नुपर्छ। तपाईँ कतिपय व्यक्तिहरू विदेशमा हुनुहुन्छ होला, काम गर्दै हुनुहुन्छ होला, तपाईँको कम्पनीमा काम गरिरहेको फरक ठाउँको व्यक्ति अर्थात् फरक ठाउँको साथीलाई तपाईँले हेल्प गर्नुपर्ने हुन्छ। उसको जीवनलाई सहज बनाउनको लागि तपाईँले पनि केही दुःख गर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँ आफ्नो जीवनमा सफल हुनको लागि, सन्तुष्टि हुनको लागि, खुसी हुनको लागि अरू कसैलाई तपाईँले सहयोग गर्नुपर्ने हुन्छ। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 12:25 पदमा यसरी लेखेको छ, उद्धार मानिसको फलिफाप हुन्छन्, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 11 अध्यायको 25 पदमा यसरी लेखेको छ। प्रिय मित्र, बाइबलले भने जस्तै हामीले पनि सधैँभरि परमेश्वरको योजना अनुसार काम गर्नुपर्ने हुन्छ। बाइबलले भन्दछ, अरूको उत्साह दिने, अरूलाई प्रेरणा गर्ने, अरूलाई प्रेरित गर्ने, अरूको दुःखमा आफू पनि दुखित हुने र अरूको खुसीमा आफू पनि खुसी हुने व्यक्तिले को फलिफाप हुन्छ र उसले उत्साह प्राप्त गर्दछ भनेर भन्दछ। प्रिय मित्र, जीवनमा अरूलाई सहयोग गरौँ, अरूको जीवनको रङ्गहरूलाई आफ्नो रङ्गमा नि बदल्न सकौँ। त्यसैले अरूको दुःखमा आफू पनि दुखी हौँ, अरूको खुसीमा आफू पनि खुसी हौँ। यदि कोही व्यक्ति तपाईँमाथि आशा गर्छ भने त्यो व्यक्तिलाई आशिषित बनाउने काम तपाईँको पनि हो। हामीले सबैले सबैलाई सहयोग गरौँ, उत्साह दिउँ र प्रेरणा गरौँ। आजको यो छोटो वचन तपाईँहरूको बीचमा राख्दै म बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई सुझाव पठाउन सक्नुहुन्छ। हामी तपाईँले दिएको सुझाव र तपाईँले लागेको प्रश्नको विषयमा सधैँ उत्तर पठाउने कोसिस गर्नेछु। जय मसीह।